बाँकेमा दशैं अवधिभर छुट्टै रौनक हुन्छ। घटस्थापनादेखि चोक चोकमा दुर्गा मूर्ति स्थापना गरी नवरात्र अवधिभर पूजाआजा गर्ने गरिन्छ। बाँकेका बजार तथा ग्रामीण क्षेत्रका चोक चोक र टोल टोलमा दुर्गा मूर्ति स्थापना गर्ने परम्परा छ। त्यसका लागि 1-1.5 महिना अगावैदेखि दुर्गा मूर्तिहरू बनाउन सुरु गरिन्छ। बाँके लगायत आसपासका जिल्लामा स्थापना गरिने दुर्गा मूर्तिहरू भारतबाट समेत आयात गरिन्थे। तर यस वर्ष भारतीय सीमा बन्द भएका कारण पूर्ण रूपमा बाँकेकै कलाकारहरूले बनाएका मूर्तिबाटै दुर्गा मूर्ति पूजन हुने देखिएको छ। घटस्थापनाका दिन बाँकेमा मात्रै 200 देखि 300 दुर्गा मूर्तिहरू स्थापना हुने गर्दछन्। भारतबाट आयात गर्ने अवस्था नरहेपछि यस वर्ष नेपालगञ्जकै कालीगढले अवसर पाएका छन्। त्रिवेणी मोडमा दुर्गा मूर्ति बनाउनमा व्यस्त अङ्कित मिश्रले गत वर्ष 17वटा मूर्ति बनाएकोमा यस वर्ष 35वटा बनाएका छन्। तर मूर्तिको माग धेरै रहेको अङ्कितको भनाइ छ।
वर्षभन्दा बढी कि घटी के छ?
यो वर्ष मेरो टार्गेट ठुलो थियो, तर टार्गेट मैले ठुलो गर्न सकिनँ। यसपालि लकडाउन थियो, कस्तो कस्तो के भएको समस्याहरू पऱ्यो, त्यो गर्न सकेन। यसपालि मेरो 60-70 जस्तो टार्गेट थियो,
हजुर,
35 जति मात्रै बनाएको छु।
अहिले 35 जति छ। गत वर्ष कति थियो
गएको वर्षमा बनाएको थिएँ 17वटा,
मात्रै? यो वर्ष बढ्यो।
यसबार बढाउँछु।
किन त्यो आशा के थियो तपाईँको यो?
आशा भन्नाले अब के भन्नु सर, जस्तो कि लकडाउन थियो, इन्डिया पनि बोर्डर पनि बन्द छ, उता मूर्ति ल्याउन दिन्नन्, पूजा गर्ने मूर्ति ल्याउन दिन्नन् बोर्डरबाट। त्यही अब यताको पब्लिकहरू माग गरे कि मूर्ति हामीलाई पनि चाहियो भनेपछि मैले बनाएँ।
ए माग।
पहिले भारतमा बनेका मूर्ति राम्रो हुने भन्दै उतैबाट आयात गर्नेहरू पनि पछिल्लो समय यहीँका कलाकारहरूका मूर्तिमा आकर्षित हुन थालेका अङ्कित बताउँछन्।
मूर्ति मन पराछन् मान्छेले, मैले सब अजन्ता कलकत्ता मोडल बनाएको छु मैले, कलकत्ता मोडल सबले मन पराछन्।
हजुर।
फेरि अब हर वर्ष मेरो यही मूर्ति बिक्री धेरै हुन्छ। यो अजन्ता मोडल, यो अजन्ता मोडल हो, कलकत्ता मोडलको।
ए मोडल चाहिँ
नेपालगञ्जमा बनेका मूर्तिहरू बाँके मात्रै नभएर सुर्खेत, दाङ र काठमाडौँसम्म पुग्ने गरेका छन्। एउटा दुर्गा मूर्ति सेट 15,000 भन्दा बढीमा बिक्री हुन्छ। जति ठुलो र धेरै देवी देवताको मूर्ति बनाइन्छ त्यति बढी रकम लाग्ने गरेको कलाकारहरू बताउँछन्। 30 वर्षदेखि मूर्ति बनाउँदै आएका लखेरन टोलका विनय कुमार लखेर आफूले 1.5 लाखसम्मको मूर्ति बनाउन सक्ने बताउँछन्। तर यस वर्ष बढी मूल्यका मूर्तिको माग भने नआएको विनयको भनाइ छ। माटो, सुतरीको डोरी, बाँस, भुस लगायतको प्रयोग गरी मूर्ति बनाउने गरिन्छ। मूर्तिमा सजाउने वस्तुहरू भने कलाकारहरूले भारतबाट ल्याउने गरेका छन्। विनयका अनुसार मूर्तिको माग बढे पनि सीमा बन्द भएका कारण भारतबाट आउने आवश्यक साधनको उपलब्धतामा भने समस्या उत्पन्न भएको छ।
बढेछ, रुपैयाँटिया बोर्डर बन्द छ, त्यही कारण बढे, धेरै थुप्रै बढेछ। व्यापार त बढेछ, तर अब जुन सामानको अभाव छ त्यो धेरै हैरानवाला छ।
सामान के के अभाव छ तपाईँले बताइदिनु न।
अब माटो साटो त हामीहरूलाई यहीँ भेटिहाल्छ, माटो छ, बाँस छ, पराल छ, सुतली छ, सबै सामान यहाँ कच्चा मटेरियल सबै यहाँ भेटिहाल्छ। तर जुन सजावट रङ हामीहरू इन्डियादेखि ल्याउँछौँ, अरू यहाँ नेपालमा त भेट्दै भेट्दैन।
ए
अब त्यो सामानको धेरै यहाँ दिक्कत छ।
अहिले लकडाउनले।
अङ्कित र विनय जस्तै नेपालगञ्जका करिब आधा दर्जन कलाकारले दुर्गा मूर्ति तयार गर्ने गर्छन्। सबै कलाकारले गत वर्षभन्दा यस वर्ष करिब 50%ले माग बढेको बताए। सामानको उपलब्धतामा समस्या आए पनि सीमा बन्दका कारण यस वर्ष यहाँका कलाकारहरूले अवसर पाएको उनीहरू बताउँछन्। आवश्यक सामानको सहज उपलब्ध हुने व्यवस्था गरिदिएमा र भारतबाट मूर्ति आयात गर्न नदिएमा मूर्तिको माग धान्न बाँकेकै कलाकारहरू सक्षम रहेको उनीहरू बताउँछन्।